आदरणीय दर्शक, हामी शिक्षकहरूको कुरा सुन्ने क्रममा निरन्तर रूपमा शिक्षकहरूका गुनासा र उहाँको माग के हो भन्ने कुरा चाहिँ निरन्तर रूपमा सबै सरहरूसँग चाहिँ एकदम भलाकुसारी एकदम चाहिँ उहाँको कुरा सुन्ने र सुनाइरहेका छौँ यहाँहरूलाई।
हजुर, म मनिराज अधिकारी क्षेत्री, पाल्पा रामपुरबाट। म कालिका माध्यमिक विद्यालयको प्रधान अध्यापक।
यति बेला चाहिँ पाल्पा रामपुरबाट यो भिडियो तपाईँका विद्यार्थी भाइ बहिनीले र छरछिमेकले हेर्दै हुनुहुन्छ। आज प्रधानाध्यापक चाहिँ कहाँ जानुभएछ, काठमाडौँको यो टन्टलापुरमा देखिनुहुन्छ भनेर चाहिँ सायद पक्कै अनुमान गरिसक्नुभयो, तर एकचोटि तपाईँको मुखबाट सुनाइदिनुहोस् न, कहाँ आउनुभएको छ?
प्लिज, हामी अहिले नेपालमा 2028 सालमा बनेको शिक्षा नीति, नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, गणतन्त्र आयो, त्यसपछि लोकतन्त्र भएदेखि विभिन्न खालका राजनीतिक परिवर्तन हुँदा पनि शिक्षा ऐन परिवर्तन नहुँदा शिक्षकहरूलाई स्वाभाविक रूपमा काम गर्न निकै जटिल छ। किन?
आदरणीय दर्शक, हामी शिक्षकहरूको कुरा सुन्ने क्रममा निरन्तर रूपमा शिक्षकहरूका गुनासा र उहाँको माग के हो भन्ने कुरा चाहिँ निरन्तर रूपमा सबै सरहरूसँग चाहिँ एकदम भलाकुसारी एकदम चाहिँ उहाँको कुरा सुन्ने र सुनाइरहेका छौँ यहाँहरूलाई। यति बेला मेरो बिचमा एकजना शिक्षक हुनुहुन्छ। सर नमस्कार, यहाँको पुरा परिचय भनिदिनुहोस् न।
नमस्कार सर। हजुर, म मनिराज अधिकारी क्षेत्री, पाल्पा रामपुरबाट। म कालिका माध्यमिक विद्यालयको प्रधान अध्यापक।
प्रधानाध्यापक, तपाईँले चाहिँ कुन विषय पढाउनुहुन्छ सर?
म इङ्ग्लिस विषय पढाउँछु।
यति बेला चाहिँ पाल्पा रामपुरबाट यो भिडियो तपाईँका विद्यार्थी भाइ बहिनीले र छरछिमेकले हेर्दै हुनुहुन्छ। आज प्रधानाध्यापक चाहिँ कहाँ जानुभएछ, काठमाडौँको यो टन्टलापुरमा देखिनुहुन्छ भनेर चाहिँ सायद पक्कै अनुमान गरिसक्नुभयो, तर एकचोटि तपाईँको मुखबाट सुनाइदिनुहोस् न, कहाँ आउनुभएको छ?
प्लिज, हामी अहिले नेपालमा 2028 सालमा बनेको शिक्षा नीति, नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, गणतन्त्र आयो, त्यसपछि लोकतन्त्र भएदेखि विभिन्न खालका राजनीतिक परिवर्तन हुँदा पनि शिक्षा ऐन परिवर्तन नहुँदा शिक्षकहरूलाई स्वाभाविक रूपमा काम गर्न निकै जटिल छ। किनभने विद्यालय शिक्षा ऐन नबन्दाखेरि विभिन्न ठाउँमा विद्यार्थी, कुनै विद्यालयमा विद्यार्थी धेरै शिक्षक अभाव, कुनै ठाउँमा विद्यार्थी थोरै शिक्षकहरू त्यहीँ, र त्यस हुनाले शिक्षकहरू नभएको ठाउँमा स्वाभाविक रूपमा उत्पादन गर्न, राम्रो विद्यार्थी उत्पादन गर्न, राज्यलाई चाहिने राम्रो जनशक्ति उत्पादन गर्न शिक्षा नीति नबनेको कारणले गर्दा शिक्षकहरूले एउटा अन्यलमा परेर शिक्षकहरूले एउटा सही ढङ्गले राज्यलाई नीति दिन नसकिरहेको हुनाले र राजनीतिक दलहरूले शिक्षकहरूलाई विभिन्न बहानामा प्रयोग गर्ने, चाहे सङ्घको नाममा, चाहे सङ्गठनको नाममा, चाहे युनियनको नाममा, ट्रेड युनियनको नाममा, चाहे डिफन्डको नाममा शिक्षकहरूलाई डिभाइडेड गर्ने र आफ्नो पक्षमा मतदान गर्ने, आफू चुनाव जित्ने र जितेर गइसकेपछि ठ्याक्कै शिक्षकहरूको दुःख पीडा रगत पसिनालाई बिर्सिएर राज्यको साधन स्रोतहरू आफूले प्रयोग गर्ने र राज्यलाई चाहिँ नि उनीहरूले शिक्षकहरूलाई व्यवस्था गरेको कारणले गर्दा आज शिक्षक साथीहरू पुनः सडकमा आउनुपर्ने बाध्यता बनेको सर।
र तपाईँहरूको माग यति बेला चाहिँ के हो? सडकमा चाहिँ तपाईँहरू किन आउनुभएको छ? आज चाहिँ दोस्रो दिन चाहिँ के छ प्रतिक्रिया यहाँहरूको, के भइरहेको छ? सम्पूर्ण डिटेल जानकारी गराइदिनुहोस् न।
प्लिज सर, हामी योभन्दा एक वर्ष पहिला पनि यसरी नै सडकमा आएका थियौँ, लाखौँ शिक्षक साथीहरू यहीँ आएका थियौँ। माइतीघर मण्डलादेखि बानेश्वरसम्म हामी यो काठमाडौँ भेलीभित्र नै हामी विभिन्न खालका आफ्ना कुराहरू गुन्जायन गरेका हौँ, सम्झौता पनि भएको थियो। तर मैले अघि नै भनिसकेँ, to say one thing intending another, एक थोक भन्ने र देखाउने एक थोक र गर्ने एक थोक, सहमति गर्ने कार्यान्वयन नगर्ने। शिक्षक भनेको केही पनि होइन, शिक्षकलाई हामीले आफ्नो राजनीतिक दलमा डिभाइड गरेर प्रयोग गर्न सक्छौँ। त्यसो भएर शिक्षकहरूलाई हामीले अन्डरस्टिमेट गरे पनि हुन्छ भन्ने खालको राजनीतिक दलले, नेताले, सरकारले त्यो सोच्यो। त्यो सोचबाट शिक्षक साथीहरू अहिले सचेत हुनुभयो र शिक्षकहरू पुनः राजनीतिक दलभन्दा माथि महासङ्घ बनाएर अब नेपालको शिक्षा नीति बनाउने र नेपालको शिक्षा ऐन बनाएर नीति नियम बनाएर अब राज्यलाई सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ सर।
तपाईँहरूलाई एउटा गम्भीर आरोप पनि लागेको छ, तपाईँहरू चाहिँ शिक्षकहरू चाहिँ पार्टीगत रूपमा सञ्चालित हुनुहुन्छ र पार्टीगत भावना चाहिँ तपाईँहरूको नेतृत्व, तपाईँहरूको गुरुहरू पनि पार्टीले चाहिँ सरकारले चाहिँ ललिपप देखायो भन्ने आरोप लागेको छ। तपाईँहरू यस विषयमा चाहिँ तपाईँको भनाइ के छ? एउटा प्रधानाध्यापक भएको हुनाले तपाईँको भनाइ चाहिँ छ?
प्रश्न गम्भीर छ सर। हो, तपाईँले भनेकै कुरालाई म तपाईँलाई रिपिट गर्न चाहन्छु। नेपालको शिक्षक साथीहरू नेपालमा कुनै पनि विद्यालयमा प्रवेश गर्दाखेरि आफ्नो सक्षमताको आधारमा नभई कुनै राजनीतिक दललाई महत्त्वपूर्ण मानेर, मानव विद्यालय व्यवस्थापन समितिको सदस्य 5 कक्षा पढेको छ, 10 कक्षा पढेको छ, उसलाई नीति नियम केही थाहा छैन, तर ऊ राजनीति गर्छ, राजनीतिक दलको आधारमा उहाँहरूभित्र प्रवेश गर्दै हुनुहुन्छ। त्यसमा राजनीतिक दलको एसिसबाट गएका व्यक्तिहरू शिक्षा नीतिलाई भन्दा राजनीतिक दललाई बढी महत्त्वको साथ हेर्नुभयो। त्यो हेराइले गर्दा के भयो भन्दा साथीहरू अहिले पनि राजनीतिक दलबाट गाइडेड हुनुभयो।
तर स्लोली अनि ग्रेजुअली शिक्षक साथीहरूले के भन्नुभयो, कुरा बुझ्नुभयो, आजसम्म हामी राजनीतिक दलको भर्ती होइन, अब नेपालको शिक्षा नीति परिवर्तन गर्नुपर्छ, हामी नेताको कार्यकर्ता होइन, नेपालको एउटा बौद्धिक वर्गको रूपमा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यलाई उहाँले बुझ्नुभयो। र त्यसपछि अहिले शिक्षक साथीहरू शिक्षा ऐन नीति नियम बनाएर ती नेताभन्दा ऐन ठुलो, ऐनले सिङ्गो देशलाई चलाउँछ, नेताले हामीलाई मात्रै चलाएको छ भन्ने उद्देश्य बुझेर शिक्षक साथीहरूले के गर्नु भन्दा शिक्षा ऐन बनाएर सिङ्गो राज्यलाई सही शिक्षा दिनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा बौद्धिक वर्ग नै सडकमा आउने बाध्यता बन्यो। एउटा कुरा त्यो छ भने अर्को कुरा के छ भने 28 सालदेखि 50-52 वर्षसम्म पुरानै शिक्षा नीति लिएर हामी अगाडि बढिरहँदा हामीले त्यसको राम्रो चाहिँ नि नेपाललाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्न निकै कठिन भयो र विभिन्न विद्यालयमा विद्यार्थी
के त्यो पुरानो शिक्षा नीतिले चाहिँ सास नफेरेको हो त यति बेला यो यति बेलाको समयमा?
शिक्षामा स्वाभाविक रूपमा धेरै अहिलेको शिक्षाभन्दा साइन्स एन्ड टेक्नोलोजीको दिन हो होइन। साइन्स एन्ड टेक्नोलोजीलाई पहिलाकै सोच, पुरानै विचार, पुरानै त्यही भन्छ, we are repeating old ideas again and again but expecting new result भन्छ। हामीले पुरानै कुरा दोहोऱ्याइरहने, नयाँ कुरा चाहिँ नि रिजल्ट चाहिँ पुरानो खोज्नको लागि 52 वर्ष पुरानो शिक्षा नीति लिएर नयाँ रिजल्ट दिन हामीलाई निकै कठिन भएको छ।
उसो भए तपाईँहरूको चाहिँ मागहरू के के छन् सरसर्ती 1 2 3 बुँदागत रूपमा?
समय सापेक्षिक शिक्षा नीति बन्न पर्यो। शिक्षकहरूलाई नोकरशाही तथा राजनीतिक कार्यकर्ताको नभएर एउटा बौद्धिक वर्गमा हेर्न पर्यो र नेपालको शिक्षा नीति बदल्नको लागि शिक्षकहरूलाई उचित समयको उचित मूल्याङ्कन गरेर उचित ज्याला दिनु पर्यो र right man in right place पनि हुन पर्यो। समय अनुकूलको चाहिँ शिक्षकहरूको मागलाई सम्बोधन गर्दै शिक्षा नीतिमा परिवर्तन ल्याउनु पर्यो भन्ने हो सर।
अहिलेको जुन तपाईँको चाहिँ अधिकार छ, शिक्षा ऐन चाहियो भने चाहिँ सडकमा आउनुभएको छ, के यो सरकारले यसपालि शिक्षा ऐन दिन्छ? तपाईँ विश्वस्त हुनुहुन्छ?
अवश्य दिनुपर्छ। अब हामी जितेर जानुपर्छ, अब हामी बितेर होइन जितेर जानुपर्छ, शिक्षा ऐन बनाउनुपर्छ, जसरी पनि यो राज्यको यो शासकहरूलाई घुँडा टेकाउनुपर्छ। किनभने एउटा बौद्धिक मान्छेले च्यालेन्ज गर्यो भने यो राजनीतिक दलका नेताहरू स्वाभाविक रूपमा पछाडि पर्छन्। किन एकजना बौद्धिक मान्छे सिङ्गो समाजलाई नै परिवर्तन गर्न सक्छ भने
यति बेला सरकारले चाहिँ तपाईँहरूलाई के गम्भीर आरोप लगाएको छ भने राजावादीको र गणतन्त्रवादीहरूको आन्दोलनको बेलामा हुलमुलमा तपाईँहरू आउनुभयो, यही हुलमुलमा आएपछि सरकारलाई घुँडा टेकाउन सजिलो हुन्छ भनेर चाहिँ तपाईँहरू काठमाडौँ आउनुभएको छ भनेर चाहिँ एउटा गम्भीर आरोप लगाएको छ सरकार पक्षले। तपाईँहरूको यसमा प्रतिक्रिया के छ, कसरी व्याख्या गर्नुहुन्छ?
एकदम सजिलो कुरा छ यो, फोहोर र शासन गरेको नीति हो। शिक्षक बौद्धिक वर्गले कुरा ल्याइसकेपछि राज्य सरकारले एउटा आरोप लगाएको, शिक्षक कुनै पनि राजनीतिक दलको र कुनै राजावादी या गणतन्त्रवादीको भन्दामा सिङ्गो शिक्षा नीति र नेपाललाई परिवर्तन गर्न चाहने एउटा बौद्धिक वर्ग हुनाले उचित समयमा शिक्षकहरूले आवश्यक पर्यो भने त्यो निर्णय पनि लिन सक्ला। तर हामी अहिले त्यो सोचमा छैनौँ। हामी चाहे राजावादी गणतन्त्रवादी भन्दा हामी सिङ्गो राष्ट्रलाई शैक्षिकमय बनाउन चाहन्छौँ। यो देशको जनशक्तिलाई नेपालमै बसेर एउटा काम गरेर खाने एउटा राम्रो शिक्षा नीति हामीलाई आवश्यक छ। त्यसकै अभियानमा हामी लागिरहेका छौँ सर।
यहाँ एउटा प्रधानाध्यापक भएको नाताले म सोध्न चाहन्छु, तपाईँले चाहिँ स्थानीय सरकारले स्थानीय शिक्षा नीति अथवा स्थानीय तहले चाहिँ कसरी हेरेको छ त्यहाँमा?
अब स्थानीय तहका नेताहरूको बारेमा मैले भनिसकेँ, नेतृत्व एउटा पार्टीको भएर आउँछ, विचारले भएर आउँदैन। नेतृत्व विचारले गाइडेड हुनु पर्यो। विचार भएका मान्छेले हामीलाई अन्डरस्टिमेट गर्न मिल्दैन।
उसो भए स्थानीय तहमा पनि जसको चाहिँ शक्ति छ ऊ चाहिँ पावर शक्तिको आडमा चाहिँ शिक्षक हुन चाहिँ भइरहेको छ भन्ने तपाईँको ठम्मे हो?
हामी मासलाई भन्दा विचारलाई महत्त्व दिन्छौँ। राजनीतिक दलले ल्याएको कुराभन्दा राजनीतिक दलले गरेको कामलाई हामी महत्त्व दिन्छौँ। राम्रो काम गरेको नेतालाई हामी स्वीकार्छौँ, मान्छौँ। फेरि हामी राजनीतिक दललाई मान्दैनौँ भन्ने होइन। समय अनुकूल शिक्षा नीति ल्याउने, कानुन बनाउने र समुदायमा शिक्षकहरूको भावनालाई प्रिभेल गरेर जाने नेतृत्व हामी स्वीकार्छौँ। हामी राजनीतिक दलदेखि राजनीतिक दल हुनै हुँदैन, गणतन्त्र हुनै हुँदैन भन्ने पक्षमा पनि छैनौँ।
यसअघि चाहिँ सम्माननीय केपी शर्मा ओलीको अभिव्यक्ति एउटा गम्भीर अभिव्यक्ति आएको थियो, शिक्षकहरूको विपक्षमा आएको थियो। त्यो तपाईँहरू चाहिँ गरेको कामलाई केपी शर्मा ओलीले चाहिँ सम्माननीय प्रधानमन्त्रीले गुण जस देख्नु भएन, तर यस अभिव्यक्तिलाई लिएर तपाईँको प्रतिक्रिया के छ?
यसो छ, देश भनेको उखान टुक्कामा चल्ने कुरा होइन। उहाँले शिक्षकहरूलाई जसरी अन्डरस्टिमेट गरेर हेर्नु भएको छ, उहाँले त्यसको परिणाम भोग्नुहुन्छ। किन उहाँ अहिले प्रधानमन्त्री हो, सधैँ प्रधानमन्त्री होइन। उहाँले जुन भनेको अभिव्यक्ति उहाँको लागि नै हानिकारक हुनसक्छ। उहाँले शिक्षक र बौद्धिक मान्छेलाई अन्डरस्टिमेट नगर्नुहोस्। शिक्षक एउटा देशको महत्त्वपूर्ण पिल्लरको रूपमा मान्नुहोस्। हामी चाह्यौँ भने यो देशको राजनीतिक व्यवस्था पनि परिवर्तन गर्न सक्ने क्षमता शिक्षक साथीहरूसित पनि छ। त्यस हुनाले उहाँले हामीलाई अहिले त्यति महत्त्वाकाङ्क्षी नभइदिन म आग्रह गर्न चाहन्छु।
अब हामी अन्त्यमा छौँ। शिक्षा मन्त्री र प्रधानमन्त्रीलाई तपाईँको सन्देश के छ एउटा प्रधानाध्यापक भएको हिसाबले?
शिक्षा अब मलाई लाग्छ समय अनुसार शिक्षा नीति बनाऊ, ऐन बनाऊ, हामीलाई काम गर्ने बाटो खोलिदिनुहोस्। शिक्षकहरूको मूल्य र मान्यतालाई बुझेर शिक्षा नीति बनाइदिनु भयो भने, नयाँ समयअनुसारको शिक्षा दिनुभयो भने हामी त्यही डेलिभरी गर्न तयार छौँ। हामी नयाँ बालबालिकाहरूलाई एउटा राम्रो देशको राम्रो भविष्य निर्माण गर्ने बालबालिका उत्पादन गर्न हामी तयार छौँ। हामीलाई त्यो नीति दिनुहोस्, त्यही बनाइदिनुहोस्। तपाईँहरूको प्रति हामी कुनै आग्रह पूर्वाग्रह छैन। तपाईँले एकचोटि फेरि रिथिङ्क गरेर हामीलाई तुरुन्तै शिक्षा नीति बनाएर अब यो शिक्षकहरूलाई परेको विभेदलाई विभेदकारी नीति नबनाएर सबै शिक्षकहरू एक ठाउँमा छौँ, हामी एकता छौँ। हामी कुनै पनि हालले अफ डिभाइड हुन्नौँ। कुनै पनि राजनीतिक दलको कार्यकर्ता भन्दा नेपालको शिक्षा नीतिलाई अगाडि बढाउन अगाडि बढ्छौँ भन्ने हाम्रो भनाइ हो।
अब यति बेला तपाईँका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पाल्पाबाट हेरिरहनु भएको छ। यति बेला स्कुलहरू विद्यालयहरू चाहिँ बन्द छन्। अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँको सुझाव के छ? यो बिदाको समयलाई चाहिँ कसरी सदुपयोग गर्नुहोस् भन्नुहुन्छ? एउटा हेड सर भएको, एउटा चाहिँ प्रधानाध्यापक भएको नाताले चाहिँ अभिभावक र विद्यार्थीलाई चाहिँ तपाईँको सुझाव के छ यो बिदाको समयमा के गर्ने?
हस्, ठिक छ, धन्यवाद सर। के छ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले इक्जाम दिएर घरमा बस्नु भएको छ। हामीले विद्यालय खोलेकै छौँ, शिक्षकहरू पनि आलो पालो गरेर यहाँ आएका छौँ र विद्यालयमा हामीले विभिन्न खालका क्रियाकलाप गर्ने, कापी जाँच्ने, रिजल्ट तयारी गर्ने काम पनि गरिरहेका छौँ। र हामी अब 25 2-4 दिन वा गते मेरो विद्यालयको हकमा कुरा गर्नु छ भने 25 गतेदेखि नै हामीले स्कुलमा विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू गर्ने, स्काउटका कार्यक्रमहरू, मोटिभेसनहरू, विभिन्न खालका क्रियाकलाप गरेर विद्यालयलाई आउने वर्षको लागि नीति नियम बनाउने, टाइम टेबल बनाउने हाम्रो केही साथीहरू लाग्नु भएको छ। हामी यहाँ छौँ र भाइ बहिनीहरूको जुन खालको पेसन छ त्यो पेसनलाई हामी अवश्य पनि मेटाउनेछौँ। तपाईँहरूको भाग्य र भविष्यको लागि हामी पछाडि छौँ, तपाईँहरू चिन्ता नगर्नुहोला। हामी तुरुन्तै आन्दोलनबाट फिर्ता भएर तपाईँहरूको भाग्य र भविष्यको लागि जुट्नेछौँ भन्ने भनाइराख्न चाहन्छु।
हस्, यहाँहरू बालबालिकाप्रति जिम्मेवार हुनुहुन्छ, एकदम चेतनशील मान्छेहरू, एकदम विवेक तरिकाले चाहिँ काम गर्नुभएको छ। यो धेरै खुसीको कुरा हो र आन्दोलन पनि शान्तिपूर्ण भएको छ। यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, तपाईँले मलाई यो राख्ने जुन खालको आफ्नो सोच, आफ्नो विचार, मनमा रहेका इन्स्टिङ्क्ट डिजायरहरू, भित्र रहेका इच्छा शक्तिहरू र नेपालको समसामयिक घटना शिक्षा नीतिको बारेमा आफूलाई लागेका कुराहरू, भएका कुराहरू राख्ने जुन खालको अवसर प्रदान गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँको।
अझै पनि केही छुटेको जस्तो छ भने भन्न सक्नुहुन्छ?
ठिक छ, अब हामी अवश्य पनि यो विन विनमा लागिरहेका छौँ। हामी शिक्षा नीति लिएर ऐन बनाएर फर्किँदैछौँ। त्यसको लागि धैर्यताको साथ शिक्षक साथीहरू अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, यहाँलाई समयका लागि फेरि पनि धन्यवाद।
Thank you. हस्, धन्यवाद यहाँलाई पनि।